अहिले भने चाहिँ हामी अब होइन।
उहाँ यो टिममा सबैभन्दा दुब्लो उहाँ हुनुहुन्छ।
सास बढाइ क्या।
दिखाना है इस करने वाले को।
ओ को कोन सबै सुन्तला खाँदै बसेको अवस्था।
भारी मायाले सुने।
दाजु। रोटी दियो है, दियो है। ल है, अहिले चाहिँ हाम्रो गर्ल्सहरू सबै होइन। हेलो एभ्रिवान, छ्यादेलो नमस्ते, welcome welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि हजुरहरूको समक्ष नयाँ न्यू भ्लग लिएर आइसकेको छु। आज पनि फेरि हामी दिदीबहिनीहरू होइन, केटी केटी चाहिँ अब हाइकिङ जाँदैछौँ। अनि अब कस्तो के हुनेछ हजुरहरूलाई देखाउने नै छु। अब कृपया भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि हाम्रो बालकाशी दिदी के भन्नुहुन्छ?
नमस्ते। फेरि यो दोस्रो भ्लगमा पनि यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, छ्याज्यालो। हामी अस्ति न्यु जर्सी गएको भिडियो सायद यहाँले हेर्नुभयो होला। अब चाहिँ अहिले चाहिँ हामी सबैजना Hike गर्न, म चाहिँ डिसेम्बर 31मा अमेरिका आएको हो होइन।
At the light, turn right onto Woods Drive.
म चाहिँ एकदमै हिउँ परिरहेको बेलामा आएको भएर लास्ट टाइम आउँदाखेरि पनि त्यही वातावरण अनि त्यस्तै सेतो हिउँले आँखालाई दिमागलाई इरिटेट भइरहेको अवस्था थियो, त्यसरी नै फर्केँ। र यसपटक पनि त्यही सिजनमा आएको अनि अहिले चाहिँ अब लगभग हिउँहरू क्लियर भइसकेको अवस्था अनि बिस्तारै गर्मी लागिरहेको अवस्था। हाइक म चाहिँ नेपालमा छँदाखेरि पनि एकदमै ट्रेकिङहरू गर्न रुचाउने, वर्षमा चाहिँ दुईवटा ठाउँमा trekking गर्ने हाम्रो एउटा plan छ हाम्रो केही साथीभाइहरूको।
In three quarters of a mile, turn right onto Carlisle Pike.
अनि अमेरिका आइसके पछाडि यो फर्स्ट टाइम हाइक गर्न जाँदैछु, एकदमै एक्साइटेड छु म। हाम्रो युजिएसएको विभिन्न दिदीबहिनीहरू, विभिन्न पदमा रहेका दिदीबहिनीहरूसँग अनि उहाँहरूसँग हाइक गर्ने जुन एक्सपिरियन्स म भ्लगको अन्तिममा बताउनेछु। साँच्चीकै यो ठाउँमा आएर यसरी हाइक गर्ने मौका पाएको छु, एकदम खुसी छु। र विविध गतिविधिहरू साँच्चीकै सोनाम बहिनीको युट्युब च्यानललाई एकदमै धेरै माया गरिदिनु होला। बहिनीले प्रयास गरिरहेको छ यहाँहरूलाई एक प्रकारको यहाँको विविध गतिविधिहरू, बहिनीले गरेको सहभागी भएको कार्यक्रमहरूदेखि लिएर कहाँ कहाँ घुम्नुहुन्छ त्यो ठाउँहरूमा तपाईँहरूलाई पनि घुमाउनको लागि बहिनीले भरपुर प्रयास गरिरहनु भएको छ।
Go past this light, then at the next one, turn right.
सो माया गरिदिनु, सपोर्ट गरिदिनु भन्न चाहन्छु।
At the light, turn right onto Carlisle Pike.
धन्यवाद।
धन्यवाद दिदीलाई। ल अब हामी फेरि जाँदैछौँ। अब अगाडि एउटा अर्को गाडी पनि छ हामीसँग होइन, अरू दिदीबहिनीहरू त्यसमा चढ्नु भएको छ, हामी चाहिँ यसमा चढेको छौँ। ल हेर्दै गर्नु होला है त। ल फाइनली हामी चाहिँ आइपुगेको छौँ, यहाँ पार्किङमा छौँ।
रबिनको ब्याग बोकेर।
झोला बोक्नु पर्दैन होला।
नबोक।
जाडो त हुँदैन होला हुन।
उयो ज्याकेटमा बोक्छु।
ज्याकेटमा बोक्छु कि।
ज्याकेट बोक्नु पनि पर्दैन। तातो तातो छ। नबोक्नु।
सो साथीहरू, लु अहिले भने चाहिँ हामी अब होइन उकालो लागिसक्यौँ। ल दिदी।
हेलो, हामी हाइक सुरु गरिसकेको छौँ। अनि यहाँ पछाडि सबैजनालाई स्वागतम। Thank you so much. Vlog गर्ने मान्छे भ्लगरको अवस्था अलिकति नाजुक हुनेछ, किनकि उहाँ यो टिममा सबैभन्दा दुब्लो उहाँ हुनुहुन्छ। कारणले सोनामको भ्लगमा प्राय मेरो अनुहार देखिन सक्छ, क्षमा चाहन्छु। चस्मा लाउनु पर्यो। अनि सी टिम ठुलै छ हाम्रो।
हामी 12 जनाको टिम भयो।
12 हो, 12 जनामा एकजना मात्रै पुरुष हुनुहुन्छ, सबै महिलै महिला।
के भन्नु छ, यो वर्षको सबैभन्दा पहिलो हाइक होला।
यो वर्षको 2026को पहिलो हाइकिङमा हेल्दी हुनुपर्छ सबैजना।
हो।
Healthy and happy.
म नेपाल छँदाखेरि चाहिँ, अच्छा, नेपाल त म नेपालकै हो नि है। होइन, म नेपालमा हुँदाखेरि वर्षमा दुईचोटि हाइक गर्छु, ट्रेक गर्छु। त्यसको झल्को आज मेटाउँदैछु।
अब आज राम्रो छ, यो ठाउँ राम्रो छ हाइकिङ गर्नुलाई। हाम्रो यो सेकेन्ड
मन पर्यो, यो चाहिँ कोरी गएको जस्तो फिल भइरहेको छ मलाई।
मैले लक गरेकै गरेन गाडी।
ओए, गर है, माया गर। ल, अहिले एकछिन बन्द गरौँ।
हिँड हिँड नानी हो, हिँड, भरे कुक्लाको माटो काम्छु तिमीहरूलाई।
पाइन्टहरू तल झऱ्यो भने तानिदिने काम गर्नु होला।
म चाहिँ अब यहाँ बालकास दिदीको खिच्दै हिँड्नु।
अहिले म माथि गएर एउटा गेम खेल्ने है। के भन न, उयो क्या हो, ढुङ्गाले त्यो डन्डा।
सबैभन्दा कैँडा चाहिँ मलाई लाग्छ होला।
लेफ्ट लेफ्ट राइटको फर्मुला जानिछौ नि।
यति नआउँदै स्यास्या भइसक्यो। के अरे, मैले जान्दछ अरे दिदी? मैले जान्दछ अरे?
त तिमीलाई सिकाएको छु नि त।
मार हो।
Maybe hiking is not for me.
Exercise हो, एक्सर्साइज हो, जानुपर्छ। यहाँ आमामा ढुङ्गाहरू। भरे गएर मोमो बनाउँदा यस्तो मान्छेहरूले मोमो पाउँछ क्या भएर गलेर पेत्तो भएर सास बढ्न आँटिसक्यो। सास बढाइ क्या। सुगरहरू सबै डाङडुङ हट्छ होइन?
तिर त यसलाई साँप्रालाई, तिघ्रा, तिघ्रालाई साँप्रा भन्दो रहेछ होइन?
लु हिँड्नु बाबुहरू, नानीहरू। है।
करो, करो।
करो, करो।
दिखाना है इस करने वाले को।
ओ, कौन इस कर रहा है? नहीं, नहीं, नहीं। वो ऐसा दिखाया तो हमारा वीडियो वायरल हो जाएगा।
हाँ। Oh my God, मेरो कट्टु सम्झेँ नि त अहिले मैले।
हाँ, कस्तो कट्टु हो?
Half pant.
म त गएर। सबै थकाइ मार्ने हो अब। थकाइ मारेको अवस्था हाम्रो भान्जीहरू।
पर्खेको साथीभाइलाई।
ए। थकाइ मारेको होइन, पर्खेको होइन?
पर्खाइमा भिज्यो सिरानी।
म त गीत गाउँ भन्दा नि यहाँ सास फ्याँ फ्याँ भइरहेछ।
त्यो जमाना।
आइया, ल आमै, आमै। ल गुरुआमा अघि लाग्नु अब। कसलाई गयो? उतै गर्नु नि अनि, यहाँ उकालोमा त। उफ।
साथीहरू, अहिले भने चाहिँ म एक्लै यहाँ पछाडि पछाडि छु, अरू सबै अगाडि अगाडि। आफू चाहिँ अलिक मोटो भएर अलिक हिँड्नु सक्दिनँ।
मोटो भएर अलिक हिँड्नु सक्दिनँ।
अरू सबै अलिक लुती लुती भएर सबै अलिक अगाडि छन्। के गर्नु, गाह्रो छ मोटोहरूलाई।
गाह्रो छ मोटोहरूलाई।
उफ, स्या स्या भएर पुरा दम बढ्ला जस्तो भइसक्यो। आज फर्स्ट टाइम यो हाइकिङ गर्दैछु। हाइ हौ। कोही माथि कोही तल, क्या हो यस्तो। दिदीहरू चाहिँ फेरि माथि हुनुहुन्छ हौ, हामी यता तल्लो बाटो छिरेछौँ फेरि। हाम्रो अरू चाहिँ ऊ माथि छन्, कोही माथि छन्। पर्ख्यौँ है, एकछिन पर्ख्यौँ है। यस्तो बाटो छ कि साथीहरू, हेर्नु यहाँ ढुङ्गै ढुङ्गा छ। अलिकति ठोक्यो भने चाहिँ यहाँ त लड्ला भने डर गलेको बेलामा। यता यस्तो भिड छ, उफ, गुल्टेर तल पुग्छ होला। हाई। बल्ल बल्ल भेटाएँ है अगाडि हिँड्नेहरूलाई। आइ। हे, हे। आज भिमा र मेरो चाहिँ बोसो पग्लिनै पर्यो, अरूको त त्यस्तै हो। आएको यति छैन अनि फर्किने भन्नु थाल्यो भने त। आएको त यो। अँ, जाउँ न हौ, थकाइ त लागिहाल्छ नि। हजुर, वेट गर्नु है, वेट गर्नु है। आउँदैछ। लु है सबैजना, अब चाहिँ अगाडि लाग्यो। त्यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। सबैभन्दा एक्टिभ दिदी उता हुनुहुन्छ। ल है।
तिमी किन पछाडि पछाडि हिँडेको?
के गर्नु अब, हिँड्नु सक्दैन, गाह्रो छ हौ।
सास कहाँबाट फेरेको अहिले?
मुखबाटै फेरिरहेको छ, फेर्नु त। यता यो भइरहेछ, तिमी अगाडि हिँड्नु।
होइन, तपाईँ हिँड्नु न, म
यता फर्किनु।
ल है, अब हामी मेरो छोरीले खिच्दैछ अहिले, क्यामेरामा साथ दिँदैछ मेरो टिका छोरीले।
हाम्रो टर्न होइन?
क्यामेरा गर्दै हिँडेपछि त त्यो त्यहाँ अल्झेर लड्ला भने डर फेरि हो भुइँमा, अनि ढिलो हुँदो रहेछ क्या। नभए त म टोइ टोइ हिँडिहाल्थेँ। म मोटो भएर कहाँ यो गर्छु, क्यामेरा खिच्दै हिँड्ने मान्छे त अब यता हेरेर लड्यो भने उतै पिर।
के गरेर तिमीले साइन्टिस्ट हुन आँटेको क्या? सास अलि बिस्तारै फेर न। सास बिस्तारै फेर।
राम्रो देखेछ क्या।
जिन्दगीमा म यस्तो चाहिँ हिँड्दिनँ अब चाहिँ।
तुम पास आए, मुस्कुराए, तुमने न जाने क्या सपने देखाए, अब तो मेरा दिल
यूं मुस्कुराए, आमाको बाउको देखे सपना देखाए। हेलो।
जाके न सकता है क्या है, कुछ होता है।
कुछ कुछ होता सोनम अहिले यसरी सुत्यो भने एक निन्द्रा पुर्याउँछ।
पुऱ्याउँदैन म थाकेको छुइनँ, कहाँ थाक्छु हौ म।
हमको पत्ता है। सोनमले अहिले यसरी सुत्यो भने एक निन्द्रा पुर्याउँछ, थाहा मलाई।
आयो हो र, लागौँ है अगाडितिर। हेर्नु यहाँबाट भिडबाट गुल्ट्यो भने तल पुग्छ। कसैलाई गुल्टिन मन पर्ने जान्छ यहाँ तल एक हाम फाल्दा हुन्छ है। आयो
मैले त्यो हाफ कटको किनेको कारण त्यही हो, तर अफसोस गाडीमा छोडेको कारणले मैले लाउन सकिनँ।
एउटा कैँची कसैको पनि छ भने दिनु काटो।
मैले त साँच्चै हाफ प्यान्ट
पानी खानुपर्छ होला हौ।
जहिले छोटो लाउनु पर्यो।
बसी बसी खाएको चाहिँ अहिले निक्लेछ होइन। बोसो पग्लिन्छ होला हौ आज चाहिँ है। Excuse me.
लिएर आएको
के भन्दैछ खैरेले? आए यता यता जा।
अझै छ अरे, हाफै मात्रै आउँदैछ अरे।
जाउँ है जाउँ, आज बल्ल बल्ल आएको छ दिदी बहिनीहरू। दिदी बहिनीहरू हिम्मत नहारौँ। मान्छेले उहाँ सगरमाथा चढेर देखाएको छ, हामी यति चढ्दै राम्रै, यति चढ्दैमा राम्रै हरेस खाने हो।
It is, yeah. I mean, there's not much tree growth now, but you got a nice river you see going through and everything.
के रे मान्छे Sagarmatha चढेछ अरे।
So
मान्छे उहाँ केटीहरूले उहाँ सगरमाथा चढेछ, हामी यहाँ यति चढ्दै हरेस खाने हो।
तिमी के खाएको त?
मैले खाएको थिएँ, म बिसाएको।
मैले खाएको थिएँ, म बिसाएको म।
हाई, नाकमा सिँगान पनि आउनु खोज्दैछ। आयो
आइला हाँस्दाखेरि प्लुत्त यत्रो डल्लो निक्लेर
अन्त नि
नाकाटी
आयो
होइन, यत्रो भकुन्डो भएको रे क्या, भकुन्डो।
आयो है, यस्तै छ है हाम्रो हाइकिङ चाहिँ। आज भन्छ नेपालमा हिँडे जस्तो फिल भयो नि। गर्मी भयो।
कालो
ढल्ला भने डर भइसक्यो।
ढले ढले म त।
गाइजहरू कस्तो हुँदैछ है।
टोइलेटहरू चाहिँ कता कता छ खोज्दै गरौँ है साथीभाइहरू।
ल हामी चाहिँ अहिले यहाँ बिसाइरहेको छौँ।
बस्यो भने झन् गरम हुँदो रहेछ। गरम गर्मी
भीमा यता तल अझै दुईजना छ।
गरम भन्नु नि त त्यो गर्मी भन्नु नि त गरम होइन के गर्मी गरम त मसला मात्रै हुन्छ अरे। भाइ बस त एकछिन ल, पिक्चर क्लिक।
सही हो है।
लु यता गर्मी बाई बाई। बाटो
गर्मी भएको अवस्था। माथि हेऱ्यो भने भिड, मुनि हेरे पनि भिड। अबै पानीको के हो यहाँ? हो पऱ्यो त अनि।
खाँदै हिँड्नु नि। के गर्नु दिदी?
हाई thank you.
Hello.
उफ, हाम्रो बहिनीले चाहिँ सुन्तला बाँड्दै छ।
अन्त गलेर नि अब भारी।
उफ, सुन्तला खाम है त, सुन्तला। तर अलिक बस्नु ठाउँ पो हेरेर हुन्छ, अलिक छेउमा बस्नु पऱ्यो, खैरेहरू आउँदो रहेछ। आइ हिँड्ने।
ल अब भने चाहिँ सुन्तला खान आँटेको।
डल्लो।
अनि मेरो त अनुहार पनि पोल्न थाल्यो त। सुन्तलाको बोटामा के फल्दैन? सुन्ता फल्दैन।
सबै सुन्तला खाँदै बसेको अवस्था।
सुनकै भाउ छ सुन्तला
लाभारीको।
मागी खाने।
ल हेर्दै गर्नु होला, एकछिनको लागि अब विश्राम गर्नु पर्यो।
हाँस्छौ। गाइस, गाइस, यो बिन दिदीले सोनामको भारी बोकेछ गाइस। अनि गाइस, के भन्नु छ हजुर ब्लगरजी?
ब्लगर यहाँ थाकेर ब्याग पनि अर्कोलाई
बोक्न दिइचे, तर साँच्चीकै
गर्मी भएको अवस्था के गर्नु, दिदीहरूसँग आज यसो होइन हाइकिङ आएको।
आएको।
अनि
यो खासमा हिजो बेलुकासम्म नि अझै फिक्स थिएन कि यो ट्रेक हाइक गर्ने भनेर। अघि बिहान म त जान्न होला भनेर 10 बजेसम्म सुत्नु पर्यो भनेको त एकछिन पछाडि त माङ्गे त्यहीँको ग्रुपबाट कल आयो हेर्नुहोस्। अनि अचानक
अचानक आएको
आएको अवस्था।
अवस्था। कहाँ हिँड्नु, कस्तो मजाले हिँडिरहेको छु म, आम्मामा।
हो, पत्ती आएँ मैले।
क्यामेरा गरिदिने अर्कै हुँदा त कस्तो मजाले हिँड्छु।
हजुर। बोल्छेउ। मानुङकोटैमा नजर नलगाउलाले ओठैमा।
मानुङकोटैमा नजर नलगाउलाले ओठैमा।
टिका।
गाह्रो छ हौ।
साँच्चीकै रमाइलो भयो आजको हाइक चाहिँ हामीहरूको। आउनु भएछ।
ब्याग बोकेको थिएँ। गोप्रो है, कोब्रा हो।
कोब्रा होइन हौ, गोप्रो।
गोप्रो है, कोप्रो के भन्छ त्यो पनि खालखालको हुँदो रहेछ नि त।
के हुन्छ?
त्यो झ्याउ लाग्यो कि मलाई।
सोल्टिनी आज।
सोल्टिनी आज।
सोल्टिनी भनी बोलाको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले।
भरे देखाउँछ।
सोल्टिनी भनी बोलाको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। आहा। अब हामी यस्तो डाँडामा आइपुग। गोपी भाउजू, हेलो गोपी गुरुङ। सुन्दिनन्।
ठुलो ढुङ्गा छ।
हो, त्यहीँ गएर फोटो खिच्ने, एक तास फोटो। कसले रे यो?
ए, अहिले चाहिँ भिडियोमा साथ दिँदै हुनुहुन्छ हाम्रो बालकाशी दिदीले। म अलिक थकै लागेको अवस्था।
कहाँ लाग्छ थकाइ?
क्यामेरा गर्दै गर्दै हिँड्नै नसक्ने भएँ।
अनुहार पनि गाला रातो रातो भयो, टी सर्ट जस्तै।
अनुहार पनि गाला रातो रातो भयो टी सर्ट जस्तै।
यत्रो खाने भ्लग गरेको मान्छे अरू बेला छोटोमा मात्रै देखेको थियो होला। पासपोर्ट साइज मात्रै देखेको थियो होला के। उहाँको रियल साइज यस्तो छ, त्यही भएर उहाँले आज फोटो खिच्न अच्छा भिडियो गर्नको लागि अलिकति
फुल बडी नै देखाइदिउँ भनेर।
अल्छी गरिराख्नु भएछ।
कोका फिगर
को होइन, राम्रै देखेको छ।
Thank
मेरी मोयालाई आमोइन कति मोटी मोटी चब्बी चब्बी गाला भएको राम्रो भन्छ नि त, थाहा छ। अनि यता हामीलाई स्वागत गर्नको लागि स्वागत गेट यसरी ढलिरहेको अवस्थामा छ।
आया, अब एकैचोटि आया रे।
आया आया भन्न आइहाल्छ क्या त्यो गलेलाई, उफ आया हो भन्न आइहाल्छ। म यहाँ फोटो खिच्न आँटेको टिकटकमा।
हामीलाई पनि खिचिदिनुहोस् न प्लिज। पार्वती लै लै लै। भरि भन्नु। हेलो, हजुरहरू के आरेको हो र? अहिले छिटो आउनुहोस् त। दिदी कस्तो ढिलो गरेको भनिदिनु न अघिको भाषामा। तिमीहरू कस्तो ढिलो गरेको भन्नु न। भन्नु न।
माया गाइस ढिलो गऱ्यो भने पुग्दैन पुग्दैन।
के हो यार, इग्नोर गर्ने?
No response.
No response. यहाँ हाम्रो के भन्छ अरे, विष्णु दिदीको कलालाई यसरी इग्नोर गरिदिने। Oh my God. खेरै गयो भनिदिनु न।
त्यसको बाद छिटो आउनु है। छिटो ल आयो, सिरसिरे हावा आयो, ल
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मेरो डाँडा पाखामा। हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। अनि के? चाह छैन गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। हुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनको
के हुन्छ?
बिर्स्यो। ला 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 ला।
खै कस्तो कस्तो
आभास हो यो मायाको, मायाको, मायाको हो, हो, हो।
एउटा बहाना छ तिमीलाई
माया गर्ने, तिम्रै भएर
जिउने।
फाइनल्ली हामी यो डाँडामा आइपुगेका छौँ। साथीहरू उता आइरहेको अवस्था, गोपी भाउजू रातो गाला पारेर आएको अवस्था। वा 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 वा, फाइनल्ली हामी डाँडामा आइपुगेका छौँ। यही हो हाम्रो अन्तिम डेस्टिनेसन। ओके हो र? जाम जाम। वा साथी हो,
यहाँदेखि त फलाइहाल्यो भने त नि।
एकैछिनमा पुग्छ। ऊ त्यो गोठा हो, त्यहीँ गएर चटपटे खाऊँ का।
गोठा पुग्छ।
टिका, कस्तो फिल भइरहेको छ कान्छु? गले छैन है, मलाई नि केही नि भएको छैन, तर भाउजू गलिहिन्।
रमाइलो भइरहेको छ।
यस, किन गइ हौ र त्यता? त्यतातिर नजानु का। ए बा, तलतिर गएर अनि मैले भरे हाम्रो पूर्ण दाले के भन्नु र?
ए बा, पूर्ण दाले मैले के जवाफ दिने हो र?
पूर्ण दाइले कुखुरी ल्याएर हो कि नि?
हँ?
पूर्ण दाइले कुखुरी ल्याएर हो कि नि?
कुखुरी? ए आमा, त्यो कुखुरी त भोलि बेर खानुपर्छ का।
भोलि यहाँ हरायो भने कुखुरीले बचाइदियो नि गएर के?
ओ तल खोला हा, त्यो खोलामा माछा पनि छ, माछा। त्यो माछा खाने हो हामी त।
माछा भरे खाने हो।
ए।
यहाँ ओछ्याउनु ल्याउनु हुन्छ नि नानी?
अनि हौ। नाचौँ।
जिन्दगीको गोल्डोमा अबदेखि आइसक्यो भने त।
ल बा।
सबै रातो, सबै रातो रातो गाला भएर राम्रो राम्रो देखेछ है।
ए नानी, कस्तो भयो?
Finally, we're in destination हो।
अँ।
Never come back again.
Oh my gosh. नानी, come, come.
Never again.
Never again.
म त अब भयो, हाइटदेखि त हाइटको फोबिया हो कि। आउनु चाहिँ आइयो।
ल साथीहरू, अहिले भने चाहिँ सबैजना बिसाएर होइन बसेको अवस्था। सबै गलेर रातो रातो गाला, हाम्रो गोपी दिदीको पो सबैभन्दा रातो गाला देखेको छ। मेरो पनि रातै भयो होला।
क्या ब्युटी भएछ नि।
अन्त।
रातो रातो गाला, यतिखेर रातो देख्नु नि।
दाजु।
दाजु।
आयो, दाजु छैन। र अहिले यहाँ गाइजहरू चाहिँ सबै हाम्रा दिदीबहिनी गाइजहरू सबै टिकटक बनाएको अवस्था, भिडबाट चाहिँ नखस्नु होला।
आयो।
कस्तो डरलाग्दो भिड छ नि यहाँ। सो साथीहरू, अहिले भने चाहिँ हामी तल झर्दैछौँ। सबै अगाडि अगाडि गइसक्यो, म मात्रै पछाडि छु अहिले चाहिँ। अब चाहिँ हामी तल झरेर चटपटे बनाएर खाने भन्दैछौँ। आफ्टर लङ टाइम यसरी हिँड्दा त आम्मामामा। मेरो देउरानी उहाँ लौरो टेकेर हिँड्दैछ। बुढी मान्छे भएको छ। अरू अगाडि उहाँ पर पुगिसक्यो। है है, ब्याट्री नि सक्न आँटेछ। अब गएर चार्ज गर्नुपर्छ। यस्तो ढुङ्गा ढुङ्गा छ कि आम्मामा, प्वाक्क ठोकेर लड्यो भने त अनि हुरुकै हुन्छ त।
दिन अझै शीतल छ र नि, दिन अझै शीतल छ र मात्रै गाइज, नत्र त हामीलाई झन् हुर्कै हुन्थ्यो होला घाममा त, पसिना अझै आएर। आज दिन चाहिँ वेदर राम्रो भएर राम्रो भयो, वेदरले साथ दियो। मान्छेहरू चाहिँ ब्लग गर्दा पनि बोलेको बोलेकै बोलेकै गर्छ, अब आफूलाई चाहिँ त्यस्तो बोल्न खासै आउँदैन हो। पानी तिर्खा लाग्यो।
हरियाली भर्खर चढ्दैछ हाम्रो गाउँतिर चाहिँ होइन।
अहिले त पात झरेर के खङ्ग्रङ नै छ नि हो। यस्तो छ डाँडाकाँडा।
हिँड्दाखेरि चाहिँ रमाइलो हुन्थ्यो।
त्यही त, पछि अब हरियाली भएपछि पनि बा होइन आइन्छ कि, आयो भने फेरि पनि देखाउने छौँ हजुरहरूलाई। यसो भिडियो हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। यता भिरालो छ।
यहीँ गरिदियो।
ए म देखाउँदिनँ नि त भान्जीलाई।
गर क्या।
साह्रो परेको हो मलाई त, त्यस्तो साह्रो चाहिँ परिगएको छैन। अब एकछिनमा
ल म यहाँ करो
करो करो। अब त्यता देखाइसक्नु भएको छैन भिडियो।
अब त्यता देखाइसक्नु भएको छैन भिडियो।
करो करो। किन उता
यस्तो त छैन होला है डाँडा तपाईँहरूकोतिर? यस्तो डाँडा छ?
किन हुँदैन?
3 दिनको डाँडा, 3 दिन माथि मात्रै चढ्ने।
बरु ढुङ्गा चाहिँ यस्तो साह्रो हुँदैन होइन अलिक।
ढुङ्गा तर यस्तो गिडिङ गिडिङ परेको त हुँदैन, सिँढी बाटो हुन्छ।
त्यही त, सिँढी बाटो हुन्छ कि, त्यस्तो चाहिँ अलिक सजिलो हुन्छ नि त यो।
फेरि कोहीमा त फेरि यही ढुङ्गा नै हुँदैन नि, माटै मात्रै सलसल।
त्यही त नि।
चिप्लेर।
जुका कति लाग्छ काकी?
जुका त बर्खामा।
म चाहिँ हिँड्छु, यो भीमाले चाहिँ हिँड्दैन होला।
के नानी अब थामे काकी। हे तेरी यिनी त।
ल ल, अब हामी अहिले बाटोमा छौँ। अब फेरि हामी तल पुगेपछि के के हुन्छ हजुरहरूलाई देखाउने छौँ, हेर्दै गर्नु होला है त। ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ गाडीनिर आइपुग्यौँ। ल अब हामी चाहिँ चटपटे बनाएर खाने भन्दैछौँ। चटपटे बनाएर खाने हो अब, चटपटे यहीँ बनाएर खाने हो कि? आमा रोटी दियो है दियो है। के को रोटी हो? ए अचार। यो चाहिँ भान्जीहरूले ल्याएको? ल गाइज, हामी चाहिँ यहाँ आइपुगेर अब यसो खाजाहरू खान लाग्दैछौँ। रोटीहरू के के, अब चटपटे, सायद चटपटे पनि खान्छौँ होला, ल्याउँछ ल्याएको छौँ। अब यहीँ बसेर खाने हो, बा त घरै गएर खाने हो। ल अब भिडियो अहिलेको लागि यति नै। चटपटे बनाउने हो? ए ल, हामीले चटपटे चाहिँ उतै गएर खाने अरे, अहिले यहाँ चाहिँ रोटी खान लाग्दैछौँ। ल भिडियोलाई हेर्दै गर्नु होला।
त्यहीँ चाहिँ धेरै बाँच्छ भन्ने हुन्छ नि।
सो साथीहरू, लु अहिले भने चाहिँ हामी फेरि जाँदैछौँ होइन घरतिर चटपटे खानको लागि।
In 1 mile, turn left onto Newport.
अब फेरि चटपटे खाने ठाउँमा पुगेर होइन देखाउनेछौँ हजुरहरूलाई कस्तो के हुनेछ कि कसो बालकाशी दिदी?
यस, हामी अब नेपालीहरू, नेपाली गर्ल्सहरू चटपटे बिना त बाँच्न गाह्रै हुन्छ होइन।
त्यही त।
सजिलो, छिटो अनि मिठो के त भन्दाखेरि चटपटे।
नेपालीलाई मनपर्ने चटपटे होइन।
अनि होइन भाउजू, हजुरलाई पनि मनपर्छ नि?
मनपर्छ नि।
अहिले हाम्री भाउजूले फेरि नाच पनि देखाउनुहुन्छ उता हाम्रो विष्णु दिदीको घरमा गएपछि।
खतरा।
गोर्खाको डाँडैमा सरर जता छ निर्माया उतै नजर।
डाँडैमा हावा सरर जता छ निर्माया उतै न ए कभरै रहन्छ।
गोर्खाको डाँडैमा
टाल्नु खोजेको
जता
छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
यो गीतमा भाउजूले साह्रै राम्रो नाच्नु।
हाम्रो बालकाची दिदीसँग हिँड्दा चाहिँ बोरिङ चाहिँ हुनु दिनुहुन्न नि दिदीले, एकदमै अब नाच्नु गाउनु होइन, आमा गफ लाउनु खतरा हाम्रो दिदी।
माहिर। के गर्ने जिन्दगी।
तर एकदमै होइन, तर एकदमै क्या टाइम पास चाहिँ राम्रो हुन्छ।
Turn left onto Newport Road.
होइन, मान्छे हाँस्न बाध्य हुन्छ,
नहाँस्ने मान्छे पनि दिदीसँग हिँड्यो भने एकदमै हाँस्न बाध्य। जे होस् के अरे अलिअलि अब रोगहरू पनि हाँस्यो भने पनि राम्रो हो नि त स्वास्थ्यको लागि।
हो त, हो।
अनि दिदीसँग हिँड्यो भने चाहिँ अब होइन, हाँसेर पनि अलिकति स्वास्थ्य राम्रो हुन्छ जस्तो लाग्यो।
In half a mile, turn left onto Stone Mill Road.
हाँस्नुपर्छ होइन जिन्दगीमा, के भन्छ अरे, दुःख, पीडा, अभाव र समस्या नभएको सायद मान्छे हुँदैन। केही न केही कुनै न कुनै कुराले हरेक मान्छेलाई पिरोलिरहेको हुन्छ होइन जिन्दगीमा। त्यही त जिन्दगी हो, सुख दुःख अनि हाँसो र रोदनको सम्मिश्रण नै लाइफ हो भन्छु म चाहिँ। अनि जीवन भनेको चाहिँ भोगाई हो जस्तो लाग्छ क्या। जसले आफ्नो लाइफलाई हरेक प्रकारको एङ्गलबाट भोग्न सक्छ, भोग्न पाउँछ, त्यो मान्छे जसले धेरै मेमोरीहरू कलेक्ट गर्न सक्छ, त्यसले नै त्यो नै धेरै प्रकारको जीवन जिएको हो जस्तो लाग्छ। सो आज हामीले यति धेरै मेमोरिजहरू collect गरिरहेका छौँ।
Turn left onto Stone Mill Road. Then the destination is on your left.
पछि हाम्रो सन्ततिलाई अथवा हाम्रो साथीभाइलाई भन्ने एउटा कुरा भनेको यही हो क्या, मेरो जीवनमा यो भएको थियो, त्यो भएको थियो भनेर भन्छ नि। सो हामीले राम्रो राम्रो मेमोरिजहरू कलेक्ट गर्दैछौँ। अनि thank you so much सबैजनालाई जसले म रहिरहँदाखेरि म सँगसँगै ट्रेकिङ, हाइकिङ गर्ने, घुम्ने इच्छाहरू व्यक्त गरेर टाइम मिलाइदिनु भयो।
In a quarter mile, the destination is on your left.
सबैजनालाई धेरै धेरै धन्यवाद। अघि भ्लगमा जति पनि हामी सहभागी छौँ 12 जना, सबैजनालाई एकदमै धेरै धन्यवाद।
हजुर।
म लगायत 12 है। उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु।
धन्यवाद दिदीलाई। मेरो ब्लगमा अब आफ्नो होइन अब के अरे मनको कुराहरू राखिदिनु भयो, केही अब शब्दहरू बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिदीलाई। ल अब हामी फेरि फाइनली अब अर्को यहाँ हाम्रो बहिनीहरूको घरमा आइपुगेको छौँ। अब चटपटे खानेछौँ मजाले, त्यो पनि हजुरहरूलाई देखाउनेछौँ।
यो त नयाँ घर बनिँदै
अरू चाहिँ अर्को गाडीमा थियो, हामी चाहिँ यो देउरानी, मेरो देउरानीको गाडीमा घाँटी के भयो
देवरानी।
ल भन्दै अहिलेको लागि चाहिँ फेरि मैले स्थगित गरेँ एकछिनको लागि होइन, फेरि देखाउँछौँ हामी। ल साथीहरू, अहिले भने चाहिँ हाम्रो दिदीबहिनीहरू सबै चटपटे बनाउनको लागि सामान रेडी गर्दैछन्। ए यता पो चटपटेको सामान त यसरी चटपटेको सामान बनाउँदैछन्।
चटपटे मेकरहरू हेर।
आयो आयो आयो।
ल है, चटपटे बनाएर खानलाई रेडी हुँदैछ हाम्रो दिदी यता पुरा होइन लम्पसार रेस्ट गर्दै हुनुहुन्छ बालकासी दिदी।
चटपट बनाउनेहरू त्यहाँ लाउने ठाउँै छैन नि त, त्यही भएर।
हामी चाहिँ खाने पार्टीमा पऱ्यौँ नि त, हामी बनाउन जान्दैनौँ यहाँ चटपटे बनाउनु सिपालुहरू।
खाने पार्टी हो। हे भगवान, हेरेर खाने
हामी त हेर्ने खाने हो, बनाउनेहरू यता हो।
म नि बसिदिएको। ग्लोभ्स लाउ ल। होइन, म लाउँदिनँ, म बनाउने होइन नि, म त यसो गर्ने।
लगाएको होइन र?
तोरी सबै त्यहीँ छ। अघि लगाएको त।
लगाएको पो त।
लगाएको अझ लाउने उयोहरू छ के अरे
अजिना निकाल अलिकति।
अजिना मैले त्यही टन्नै लाग्यो कि यो।
भयो त्यसो भए।
यत्रो लाएर त मर्नु।
मार्नुहुन्छ।
के अरे गुन्द्रुकको अचार मिठी लाएर।
आमामा, खोर्सानी धेरै नलाउँ है, अमिलो पनि ठिकै लगाउँ, खोर्सानी पनि धेरै लगाउनु, ए के अरे कम्ती लगाउँ है, धेरै नलगाउँ।
होइन, यो खोर्सानी कम्ती हुन्छ कि कम्ती खानेलाई ठिक्क गरौँ अनि
पिरो भएर मर्छ नि फेरि।
तासेकाल ल्याउ त।
म यहाँहरूले खोर्सानी धेरै लगाउँदैछ, आज धुवा काट्छ होला। ब्लग यहाँ मेरो जेठानी दिदी यता हिँड्दै हुनुहुन्छ।
बहिनीहरूसँग रमाइलो छ।
जे होस्, आज देउरानी जेठानीहरू सबै भेला भएर नि अब यसरी आज हाइकिङ गयौँ। अनि त्यहाँदेखि अब चटपट बनाएर खान लाग्दैछौँ। त्यही त। सँगै हिँडौँ जस्तो लाग्छ। Oh my God. हाम्रा यी के अरे नन्दहरू जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडौँ जस्तो लाग्छ।
दुईटा फुल
देउरालीमा। बस्नु हामी चाहिँ अब यता। ल साथीहरू, हेर्दै गर्नु होला है। अब फेरि चटपटी बनेपछि, चटपटी बनेपछि फेरि म हजुरहरूलाई देखाउने छु। हामी चाहिँ यहाँ यसो हेरेर यहाँ के अरे गफ लडाउँदै बस्ने हो। अब अरू चाहिँ यहाँ चटपटी बनाउँदैछ। सो साथीहरू, लु अहिले भने चाहिँ फेरि चटपटे रेडी भएर आइसकेको छ होइन। सबैजना यता चटपटे दिदी यता
एकछिनबाट बहिनी
चटपटे खान लाग्दैछौँ अब।
सबै देखाउनु पर्छ।
हाइक गर्छ 25 मिनट, अरू 5 घन्टा चाहिँ खान्छौँ।
त्यही त भनेको, हिँड्नुभन्दा बेसी खानु भएपछि त। ल साथीहरू, अब अहिले हामी यहाँ चटपटे खान खाँदैछौँ सबैजना।
चिसो लिनु ल। के
चिसोमै शीतल बस्नु जस्तो भइरहेछ।
सबै आउनु है चटपटे लिएर।
यतै आउनु न, अनि छिटो भन्छ नि।
ल अझै के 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 खानेछौँ हामी देखाउनेछौँ।
के के खानेछौँ हामी देखाउने।
मैले भात पनि लगाएर खाएको।
होइन, बुहारी।
मिठो भएछ।
हजुर।
अझै के के खानेछौँ देखाउनेछु, हेर्दै गर्नु होला। ल सबैजना अहिले भने चाहिँ सबैजना चटपटे खान बसिसकेको छ।
पिरो नलागेको तिमीलाई?
विष्णु दिदी
मिठो होइन नि चटपटे।
जल्दी आइए, जल्दी आइए। हाम्रो भीमा कता गयो?
काममा पनि हामी कस्तो खान्छौँ नि।
छिटो बनाउँदैन राजाले।
यहाँ गएर बोकेर
देखेको छु मैले यहाँबाट।
हामी चाहिँ खोर्सानीवाला पऱ्यो कि।
पिरो खानु।
मलाई चाहिँ ठिक्कै भएको छ है पिरो।
मलाई पनि पिरो त ठिक्क
म पिरो खानु।
अमिलो चाहिँ खान्छु।
अलिकति कुटेको कि मैले कुट्नु पनि भ्याएको होइन, त्यही बोकेर आएको म।
के छ बहिनी?
मैले कुटेर ल्याउनु लागेको कि फेरि सबै लिएको छ भन्नु।
अलिकति अनि त्यही बोकेर आएको।
बहिनी, हामी कहाँ पो भेट भयो है अघि एकखेप? ए, त्यो उयो प्रोग्राममा के लोसरमा होइन।
हेर्दै गर्नु होला।
दिदी।
अरू पनि के के खाँदैछ हामी देखाउनु हँ? ए यस्तो।
तिमीले किन?
ल साथीहरू, अहिले भने चाहिँ हामी फेरि चटपटे खाएर निक्लिसक्यौँ।
बाटोमाथि बाटो मुनि
अब हामी फेरि हाम्रो विष्णु दिदीको घरमा जाँदैछौँ।
बाटोमाथि बाटो मुनि कति राम्रो पाती, सँगै बाँच्ने कसम खान्थे जुनेलीको राति, जुनेलीको राति जुन बनाएको क्या।
फेरि अब त्यहाँ के के खानेछौँ हजुरहरूलाई देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नु होला। हाम्रो दिदीहरूमा नाचिरहेछन्।
In 800 feet, turn right onto Newport Road.
ल फाइनली अब विष्णु दिदीको घरमा आइपुगेको छौँ हामी चाहिँ।
बनाएकै ममा चलाउनु पर्छ होला।
ल है, अब चाहिँ फेरि हामी यहाँ विष्णु दिदीको घरमा आएर
Finally, we're in this destination.
माया बैगुनी।
अब फेरि के के खान्छौँ होइन देखाउनेछौँ।
अनि हौ, खानै मात्रै हिँडेको जस्तो भएछ, हाइक त कहाँ कहाँमा बाखाना।
त्यही त, त्यसै हामी मोटो भएको हो अरे।
के हो कति भनेको के भयो?
ल साथीहरू, हेर्दै गर्नु होला। फेरि पनि हामी अब मोमो खान्छौँ कि के खान्छौँ देखाउनेछौँ, हेर्नु नभुल्नु होला है।
अब नखाउँ।
ल है, विष्णु दिदीको घरभित्र आइयो। मेरो यहाँ ब्लग। ल फुपू फुपूहरू बसिरहनु भएको छ। ल हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ होइन। अब फेरि के के हुनेछ देखाउने छु, हेर्दै गर्नु होला। ल है, अहिले चाहिँ हाम्रो गर्ल्सहरू सबै होइन। आमामामा, के खाएको यो? खाना खाएको हो सबै। अब यता के अरे यस्तो खानेहरू परेछ नि त हौ सबै मांसाहारी। हजुर, म मोमो खान्छु नानी।
शाकाहारी।
म शाकाहारी परेँ, यता मांसाहारी परेँ, अनि त्यही भएर चाहिँ अलिक म चाहिँ मोमो खान्छु।
खाइसके लुको हामीले त।
सबै भाइ बहिनीहरू आएको छ आज, कति खुसी लागेको छ। यहाँ ठाउँ छोडेर नि फेरि कहाँ जाउँ के गर्नु भनेर म
अब तल गएर गीत गाएर नाच्ने।
त्यही त।
नाच्नु त पहिल्यैदेखि गरेको गर्नु त, तर बन्दै खुट्टै उचाल्दैन।
मेरो मोमो चाहिँ आउनु बाँकी नै छ।
अलरेडी पाएको त, अलरेडी पाएको छ त मोमो।
उहाँ ल्याउँदैछ। अनि अरू सबैजना यहाँ मासु भात खाने होइन। म मात्रै छु शाकाहारी, के गर्नु गाह्रो छ शाकाहारीलाई।
हजुर। काकी आउनु, काकी रहेछ हामीलाई।
ल मेरो लागि के, ए आमा के आउँदैछ, के आउँदैछ मेरो लागि हो मोमो। ए thank you बहिनी। हाम्रो विष्णु दिदीको हेर्नु प्लान्टहरू कस्तो दामी दामी प्लान्टहरू छ हेर्नु विष्णु दिदीको घरमा। हाम्रा जेठान दिदीले कति राम्रो राम्रो प्लान्टहरू राखेको छ नि, लोभ लागेर मरे। जाँगरिलिन हाम्री दिदी। ल अब अहिले हामी फेरि होइन डान्स गरेको पनि थोरै क्लिप्स देखाउनेछौँ, हेर्दै गर्नु होला।